वीर वीराङ्गनालाई आज हामी 123औं जन्म जयन्ती वार्षिक उत्सव समारोह पालन गरिरहेको छौँ चौरस्ताको यस प्राङ्गणमा। माननीय मुख्यमन्त्रीद्वारा नेताजीको प्रतिकृतिमा पुष्प अर्पण, खदा अर्पण अनि माला अर्पण गरिरहनु भएको छ अनि नमन चढाइरहेकी छिन्। साथसाथै अरूप विश्वास माननीय मन्त्रीज्यूलाई पनि नेताजीको प्रतिकृतिमा पुष्प अर्पण गरिदिनु भइरहेको छ। साथसाथै इन्द्रनील सेन सरको बाहुलीबाट पनि नेताजीको प्रतिकृतिमा पुष्प अर्पण भेट गरिरहेका छन्। साँचो अर्थमा भन्नुपर्दा सुभाष चन्द्र बोस इतिहासका एक साँचो गहना हुन्, वीर सपूत हुन्, आजाद हिन्द फौजका एक लडाकु सिपाही हुन्, विभूति हुन्, स्वाभिमानी अनि देशभक्ति। उहाँका हरेक गीतहरूले आज पनि हामीलाई उत्तिकै ऊर्जा, जागरुक, सचेत, सतर्क गराइरहेका हुन्छन्। गोर्खा जनमुक्ति मोर्चाका प्रमुख श्रीमान विनय तामाङज्यूको बाहुलीबाट पनि नेताजीको प्रतिकृतिमा पुष्प अर्पण भेट गरिरहेका छन्। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अथोरिटीका चेयरम्यान अनित थापाज्यूको बाहुलीबाट पनि नेताजीको प्रतिकृतिमा पुष्प अर्पण भेट गरिरहेका छन्। साथै खदा अर्पण श्रीमान अमरसिंह राईज्यूको बाहुलीबाट पनि नेताजीको प्रतिकृतिमा पुष्प अर्पण चढाइरहेका छन्। राज्यसभा सांसद शान्ता छेत्रीज्यूको बाहुलीबाट पनि नेताजीको प्रतिकृतिमा पुष्प अर्पण भेट गरिरहेकी छिन्। मिरिक नगरपालिकाका अध्यक्ष एलबी राईज्यूको बाहुलीबाट पनि नेताजीको प्रतिकृतिमा पुष्प अर्पण भेट गरिरहेका छन्। शेर्पा बोर्डका चेयरम्यानको ज्यूको बाहुलीबाट पनि नेताजीको प्रतिकृतिमा पुष्प अर्पण भेट गरिरहेका छन्। साथै लेप्चा डेभलपमेन्ट बोर्डका चेयरपर्सन तामसाङ सोज्यूको बाहुलीबाट पनि नेताजीको प्रतिकृतिमा पुष्प अर्पण। भुजेली बोर्डका साथै सम्पूर्ण बोर्डका चेयरपर्सनहरू आज हामी माझ उपस्थित हुनुहुन्छ। 123औं नेताजी सुभाष चन्द्र बोसको वार्षिक उत्सव समारोहमा हामी नेताजीको प्रतिकृतिमा उहाँहरूद्वारा पनि पुष्प अर्पण, खदा अर्पण भेट गरिरहेका छन्।